रवि लामिछाने फागुनसम्म पनि बाहिरै बसेर टिकिराख्नुहुन्छ कि हुन्न भन्ने अवस्था पनि क्लियर छैन। उहाँको ग्रहहरू पनि त्यति मजबुत छैनन्। पुनः उहाँको लामो समयसम्म जेलमा रहने योग रहेको छ। भविष्यवाणी त मैले अध्यक्ष बन्नुहुन्छ भनेको थिएँ, उहाँ बन्नुभयो, भारी मतका साथ बन्नुभयो। भविष्यवाणी मिलेको होइन त त्यो, मेरो पूर्वानुमान मिलेको हो नि त त्यो त।
यो त
अनि त्यो हिसाबले हेर्दाखेरि एकदम राम्रो भइरहेको छ उहाँलाई। आगामी चुनाव भयो भने पनि सर्वाधिक लोकप्रिय मत ल्याएर उहाँले जित्नुहुन्छ, जुन क्षेत्रबाट उठे पनि नेपालभरि। अनि चुनाव भएन भने, पछि भयो भने, जहिले भयो भने उहाँ बाँचुन्जेलको लागि उहाँको लागि एकदमै सहकारी ठगीको कसुरमा चाहिँ थुनामा बसिराखेको छ। अनि ऊ थुनामुक्त भयो भनेर त्यो एउटा कुनै ठुलो कुरा त होइन। त्यसले आँखा चिम्लेर रवि लामिछानेजीको के छ भन्दाखेरि अब केही समय उहाँ बाहिर बसेर अझ यो जनमतलाई आफ्नो पक्षमा ल्याउने प्रचुर कोसिस गर्नुहुन्छ, तर त्यही कोसिस गर्दा गर्दै उहाँ पुनः फेरि थुना बस्नुपर्ने सम्भावना धेरै प्रबल देखिन्छ। महेश बस्नेतज्यू भनेको नेकपा एमालेको एकदम जिउँदो बाघै हो भनेर हामीले संज्ञा दिइसकेका छौँ उहाँलाई।
जिउँदो जिउँदो बाघ, जङ्गलको बाघ।
जिउँदो बाघ, जिउँदो बाघ।
आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको अतिथि हुन्छ सुदिप दाहाल भार्गव। उहाँ ज्योतिष पनि हुनुहुन्छ। उहाँ चाहिँ नेताहरूको भविष्यवाणी हेर्नुहुन्छ। उहाँलाई स्वागत गर्नौँ, आउनुहोस्। नमस्कार।
नमस्कार, जय श्री राधे,
राधे राधे गुरु।
राधे राधे।
गुरु के छ खबर?
ठिकै छ, राम्रै छ, माहौल तातिएको अवस्था छ।
हजुर
दुईटा हालसालै प्रमुख घटनाहरू देशमा घटेको छ।
हजुर, कस्तो घटना हो यो?
एउटा सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पुनः तेस्रो कार्यकालको लागि अध्यक्षमा अत्याधिक मतका साथ विजयी हुनुभएको छ।
हजुर,
अनि अर्को सहकारी ठगीको कसुरमा थुनामा बसिराख्नु भएको अभियुक्त रवि लामिछाने थुनामुक्त हुनुभएको छ।
ताली बजाउनु पर्यो। दुवैजनालाई हार्दिक बधाई छ, केपी शर्मा ओली अनि रवि लामिछानेलाई।
ठिक छ, भने एकजनालाई मात्र बधाई दिन योग्य हो, किन एकजना कोही सहकारी ठगीको कसुरमा चाहिँ थुनामा बसिराखेको छ अनि ऊ थुनामुक्त भयो भनेर त्यो एउटा कुनै ठुलो कुरा त होइन, त्यसलाई गम्भीर कुरा पनि लिनु हुँदैन, त्यो विशेष कुरा पनि होइन। किन एकजना सहकारी ठगीको आरोपित थुनामुक्त भएको छ, उसले फेरि बाहिर आएर फेरि के गर्छ भन्न हामीले सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यो कुरामा ताली बजाउन सकिँदैन। ताली के कुरामा बजाउन सकिन्छ भन्दाखेरि अत्याधिक मतका साथ विजय हासिल गर्नुभएको केपी शर्मा ओलीज्यूको लागि बजाउन मिल्छ।
ठिक छ, केपी शर्मा ओली त देशले लखाटेको मान्छे हो हैन? फेरि तपाईँको चुनाव गरेर जित्नु भएको छ बहुमतबाट, आफ्नै पार्टीबाट हैन, नेपाली जनताको उसबाट चुनावबाट जितेको होइन। त रवि लामिछाने त हेर्नुहोस् त, रवि लामिछाने दुनियाँले एकदम मन पराएको व्यक्तित्व, युवा हुनुहुन्छ नि उहाँ, उहाँलाई ठगी भन्न मिल्ला जस्तो लागेन?
होइन, केपी शर्मा ओलीज्यूलाई आतङ्कवादीहरूले लखेटेका हुन्। आफ्नो ज्यान बचाउनको लागि प्रतिकूल अवस्थामा ती आतङ्कवादीहरूलाई ती पनि आफ्नै नेपाली हुन् भनेर उहाँले प्रहरी प्रशासन, आर्मी प्रशासनलाई उहाँले ल मेरो सुरक्षा गर भनेर भन्नु भएन, नत्र उहाँले चाहेको भए उहाँलाई उनीहरूलाई गोली हानेर पनि आफ्नो सुरक्षा गर्न सक्नुहुन्थ्यो, आफ्नो सत्ता टिकाइराख्न सक्नुहुन्थ्यो।
हजुर।
तर उहाँले त्यस्तो गर्नु भएन। उहाँले के गर्नुभयो भन्दाखेरि राजीनामा दिएर बाटो खाली गरिदिनु भयो। तर रवि लामिछानेज्यूको त अमेरिकादेखिको ठगीकाण्ड छ, अमेरिकाको श्रीमतीको अलग कुराहरू छ, अनि धेरै अरू कुराहरू पनि छ। त्यही भएर पूर्ण रूपमा अदालतको फैसला नआइकन उहाँलाई निकाल्नु अथवा उहाँलाई छोड्नु भनेको अलिकति देशको लागि पनि घातक हुन सक्ने सम्भावना मैले देखिराखेको छु।
फेरि म रवि लामिछानेकै आएँ। रवि लामिछानेलाई यसरी हजुरले आरोप लगाउँदै गर्दाखेरि हैन, रवि लामिछाने अहिले ठ्याक्क निस्किएपछि चुनाव जानुहुन्छ। अब तपाईँको फागुन 21 गते त रवि निस्किएपछि त केपी ओली त साइड लाग्छ त, होइन र?
होइन, त्यस्तो हुनेवाला छैन, ग्रहको त्यो स्थिति छैन। रवि लामिछाने फागुनसम्म पनि बाहिरै बसेर टिकिराख्नुहुन्छ कि हुन्न भन्ने अवस्था पनि क्लियर छैन। उहाँको ग्रहहरू पनि त्यति मजबुत छैनन्। पुनः उहाँको लामो समयसम्म जेलमा रहने योग रहेको छ।
ठिक छ भने अदालतले दोषी ठहर गरेको छ रवि लामिछानेलाई। रवि लामिछाने निस्किसक्नुभयो। हजुर जज त होइन नि, न्यायाधीश त होइन नि, होइन र? एउटा कुरा नि भनौँ न,
होइन, ठिक छ, अदालतले अब बाहिर बसेर नै उहाँले सघाउनुहुन्छ भने ठिक छ, थुनामुक्त गरौँ केही समयको लागि।
गुरु चाहिँ अदालतभन्दा माथि टेकेर कुरा गर्नुभयो अहिले।
होइन, अदालतलाई केही समयदेखि विगतका केही दिनका हामीले घटना हेऱ्यौँ भने मिडियामा प्रचलित व्यक्तिहरूले त्यो अदालती फैसलालाई आफ्नो पक्षमा गर्नको लागि ठुलो मिडिया म्यानिपुलेसन गरेको देखिन्छ।
बास बास।
चर्चित अनुहारहरू गएर रविको पक्षमा बोल्ने, कसै कसैले त रविलाई बाहिर निकाल्न मिल्छ भने म भित्र पस्न नि तयार छु भन्ने प्रकारको अभिव्यक्ति समेत दिएको हामीले देख्यौँ नि, यही आँखाले देखेको हामीले त। अनि
डाक्टर सुनिल शर्माले भन्नुभएको,
होइन, भर्खरै हाम्रो नेपाली पार्टी भनेर खोल्नु भएको छ खगेन्द्र सुनारजी, उहाँले भन्नुभयो सुनिल शर्माले बिगो तिर्दिन्छु म भन्नुभएको छ, कति हो के हो म तिर्न सक्छु भनेर उहाँले भन्नुभएको छ।
सुनिल शर्माले भन्नुभएको,
त्यस्ता अनेक चर्चित पात्रहरू विगत केही दिनदेखि नक्खु कारागारमा धाउने एकदम ट्रेन्ड चलेको थियो नि।
बस बस।
त्यो किन चलेको भन्दाखेरि रवि लामिछाने सम्बन्धी अदालती फैसलालाई प्रभावित पार्नको लागि गरिएको षड्यन्त्र थियो त्यो, त्यसले सफल भयो। सायद यो सरकारको योजनामा नै त्यो भइराखेको हुनुपर्छ, किन सरकारले रवि लामिछानेलाई निकालेर आगामी विदेशी षड्यन्त्रमा, विदेशी चलखेलमा प्रधानमन्त्री बनाउने योजना चाहिँ छ भन्ने मैले देखेँ।
लोकप्रिय त हो नि रवि लामिछाने, जितेर आएछ होइन, दुई दुईपल्ट चितवनबाट जित्नु भएको छ। अब हेर्नुहोस् त, हिजो रातिको कुरा तपाईँको नखु कारागारमा रातभरि मान्छेहरू जनताहरू सुतेको छैनन्, जागराम बसेका छन् रवि लामिछानेको पक्षमा।
होइन, यस्तो हो, रवि लामिछानेका समर्थकहरू केही मात्रामा त्यहाँ जानुभयो, त्यो स्वाभाविक हो।
के भन्नुहुन्छ?
कुनै एउटा सार्वजनिक छवि बनाइसकेको व्यक्तिको दुई चारजना समर्थक हुनु स्वाभाविक हो।
सारा मिडियाहरू
अब मिडियाको त अब टिआरपी हुन्छ, प्रमोसन हुन्छ, भ्युज बढी आउँछ भनेर
त्यसलाई दुई चारजना भन्न मिल्दैन गुरु।
दुई चार औँलामा गन्न सकिँदैन हो दुई चारजना भनेको। केही व्यक्तिहरू जानु भएको न हो, सबै पुरै देश ओर्लेर गएको त होइन नि। तर हिजो भ्रिकुटी मण्डपमा जुन माहौल सिर्जना भएको थियो,
ठिक छ, भिरकोटबाट कुरा गर्छौँ हामी। ठ्याक्कै तपाईँ भन्नुहोस् त, रवि लामिछानेको भाग्यमा के छ अहिले, के लेखा छ? तपाईँ ठ्याक्कै आँखा चिम्लेर भन्नुहोस्,
होइन रवि, होइन आँखा चिम्लेर रवि लामिछानेजीको के छ भन्दाखेरि अब केही समय उहाँ बाहिर बसेर अझ यो जनमतलाई आफ्नो पक्षमा ल्याउने प्रचुर कोसिस गर्नुहुन्छ, तर त्यही कोसिस गर्दा गर्दै उहाँ पुनः फेरि थुना बस्नुपर्ने सम्भावना धेरै प्रबल देखिन्छ।
यो तपाईँको भविष्यवाणी हो त?
भविष्यवाणीकै रूपमा लिन सकिन्छ। भविष्यवाणी भनेको के हो भन्दाखेरि जसरी भविष्यमा हुने घटनाहरूको पूर्व अनुमान हो, यो 100% हुन्छ भनेर हामीले दावा गर्न त सक्दैनौँ, तर यो हुने प्रबल सम्भावना छ यदि ज्योतिष शास्त्रलाई मान्ने हो भने, ज्योतिषीय गणनालाई मान्ने हो भने।
ज्योतिष गुरुलाई एउटा म के भन्छु भन्दाखेरि, तपाईँ केपी ओलीको भविष्यवाणी हेर्नुभयो,
हजुर
प्रचण्डको हेर्नुभयो, हेर्नुभएको भएन?
हजुर, म त सबैको हेर्छु, अध्ययन अनुसन्धानको क्रममा म सबैजनाको हेर्छु, म त मैले नहेर्ने कोही पात्र छैन।
शेरबहादुर देउबाको हेर्नुभयो? यो तीनजना मध्ये अहिलेको, भोलिको, जेनजी पछिको, सुषिला कार्की पछिको देशको प्रधानमन्त्री कसलाई ठान्नुहुन्छ तपाईँ?
हजुर हजुर, तिनजनाको मिलाएर, तिनजना मात्र होइन अरू पात्रहरूको पनि मैले हेरेको छु। जनताले प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुलमान, रवि बालेन हर्क आदिको पनि मैले हेरेको छु युवाहरूमध्ये।
युवाहरू पनि छन्।
तर त्यहाँ सबैभन्दा बढी प्रभावशाली योग केपी शर्मा ओलीज्यूकै कुण्डलीमा रहेको छ। उहाँको भाग्यस्थानमा राजयोग भएको कारणले गर्दाखेरि शत्रु राशिमा राजयोग छ, त्यही भएर सुरुवाती दिनहरूमा होइन, सुरुवाती चरणमा उहाँको जीवन सङ्घर्षमा बित्यो, त्यसपछि उहाँ बाँचुन्जेल अब उहाँ सत्ताको वरिपरि रहने त्यस्तो प्रकारको योग छ।
तपाईँको पात्र नै गलत होला त्यो। तपाईँ नेपाली पात्र हेर्नुहुन्छ कि विदेशी पात्र हेर्नुहुन्छ?
नेपाली त्यही राजयोगको प्रभावले पुनः अध्यक्ष हुनु भएन सर्वाधिक लोकप्रिय पार्टीको।
सर्वाधिक लोकप्रिय पार्टीको अध्यक्ष बन्नु भनेको भावी प्रधानमन्त्री होइन त। अनि
जेनजी आन्दोलनमा हेलिकप्टर चढेर भाग्नु पर्यो।
भागेको होइन, त्यो आफ्नो ज्यानको सुरक्षा गरेको हो, अरूको ज्यानको पनि सुरक्षा गरिदिएको हो भने होइन।
तपाईँको भविष्यवाणी यस्तो छ।
भविष्यवाणी त मैले अध्यक्ष बन्नुहुन्छ भनेको थिएँ, उहाँ बन्नुभयो, भारी मतका साथ बन्नुभयो। भविष्यवाणी मिलेको होइन त, त्यो मेरो पूर्वानुमान मिलेको हो नि त त्यो त।
यो त
अनि त्यो हिसाबले हेर्दाखेरि एकदम राम्रो भइरहेको छ उहाँलाई। आगामी चुनाव भयो भने पनि सर्वाधिक लोकप्रिय मत ल्याएर उहाँले जित्नुहुन्छ, जुन क्षेत्रबाट उठे पनि नेपालभरि। अनि चुनाव भएन भने, पछि भयो भने, जहिले भयो भने उहाँ बाँचुन्जेलको लागि उहाँको लागि एकदमै राम्रो छ।
तर जनताहरू एकदम रुष्ट, एकदम आक्रोश, एकदम रिसाइरहेछन् यो जनताहरू सबै।
भएको छैन। हामी जनता होइन, हामी जनता होइन, भ्रिकुटी मण्डपमा जाने सबैजना जनता होइन, नेपाली नागरिकता भएको व्यक्तिहरू होइन। अनि जनता भने कसलाई हामीले भन्ने? सबैजना नेपालमा जन्मेको, नेपालमा हुर्केको, पुस्तौँदेखि नेपालमा बसेको, नेपाली नागरिकता बोक्ने जति सबै नेपाली जनता हुन्।
तपाईँको नेकपा एमालेको अधिवेशनमा त नेपाली जनता आएको थिएन।
नेपाली जनता आएका थिए। हामी नेपाली जनताको हैसियतले हामीले पनि त्यहाँ माहौल हेर्न गएका थियौँ। अरू त्यहाँ उपस्थित सबै नेपाली जनता हुन्।
अब हेर्नुहोस् है, 15-16 दलको गठबन्धन छ। केपी ओलीलाई कसरी जित्नुहुन्छ त अब?
हिजो 2079 सालको चुनावमा पनि 6 दलीय गठबन्धन थियो केपी शर्मा ओलीज्यूको विरुद्धमा।
बस
केपी शर्मा ओलीज्यू एक्लै भिड्नुभयो, त्यही पनि ती 6 दलहरू भनिरह्यो। कति दल सकिसके, कति दल त छँदै छैनन् अहिले ती 6 दलहरू
भनेपछि तपाईँ गुरु हो, पण्डितको छोरा हो तपाईँ।
हो।
केपी ओलीको पछि पछि लागेर तपाईँले पनि टिकट पाउने सम्भावना देखियो।
होइन, मेरो त चुनाव लड्ने योजना नै छैन, अनि टिकटको लागि म पछि लागेको हो त। चुनाव लड्ने योजना भइदिए भए पो मेरो अब म उहाँको पछि लागेको अनि टिकट पाउनको लागि गयो भन्ने हुन्थ्यो त मेरो।
केपी ओलीको पुत्र भनिन्छ नि तपाईँको सुदीप दाहाललाई,
होइन, त्यो त अब के उहाँ अब मेरो हजुरबा उमेरको हुनुहुन्छ होइन, त्यसपछि उहाँको त अब नाति सरह त म हो, नाति सरह हो।
नाति छोरा।
अनि त्यो हिसाबले पुत्र भनिनु अथवा अग्रजले अथवा अरूले कटाक्षको रूपमा भन्नु अथवा सम्मानपूर्वक भन्नु, त्यो मेरो लागि त एउटै हो।
हजुर ठिक छ। अब महेश बस्नेत तपाईँको हेलिकप्टरमा भाग्दै गर्दाखेरि भाग्दै भाग्दै आर्मीका पुग्नुभयो केपी ओली शर्मा, त्यसपछि गुन्डु पुग्नुभयो है।
हजुर हजुर,
आफ्नो पुरानो एरियामा त उहाँलाई भित्राउनु भएन, उहाँ त लखाटेको हो।
होइन, पुरानो एरियाको घर जल्यो त अब जल्या घरमा
गुन्डु पुगेपछि यदि महेश बस्नेतले शरणमा नलिएको भए केपी ओली यति बेला कहाँ हुन्थ्यो होला?
होइन। महेश बस्नेतज्यू भनेको नेकपा एमालेको एकदम जिउँदो बाघै हो भनेर हामीले संज्ञा दिइसकेका छौँ उहाँलाई।
जिउँदो जिउँदो बाघ, जङ्गलको बाघ
जिउँदो बाघ, जिउँदो बाघ, जङ्गलको राजा नेकपा एमालेको। अनि बाघले आफ्नो डमरुलाई कसरी बचाउँछ त, त्यसरी महेश बस्नेतज्यूले होइन होइन, नेकपा एमाले भनेको पनि अब त्यहाँ त अब बाघको डमरुलाई त बाघले हुर्काउँछ, बाघै बनाएर हुर्काउँछ नि।
भनेपछि केपी ओली डमरू भयो।
महेश बस्नेतजीले नेकपा एमालेका सदस्यहरूलाई बाघ बनाएर निकाल्नुभयो क्या।
गुरु, तपाईँको जेनजी आन्दोलनको भदौ 24 र 23 गते तपाईँ कहाँ लुक्नु भएको थियो?
त्यसपछि हजुर, म कहाँ लुकेको थिएँ?
सुटुको भन्नुहोस् न।
म प्रत्यक्ष प्रसारणमा थिएँ टिकटकबाट आन्दोलनको खोजी गर्ने हो भने। मैले त ती आन्दोलनका आतङ्कवादी हमलाहरू टिकटक मार्फत मैले प्रत्यक्ष
जेनजी युवाहरूले तपाईँलाई सुदीप दाहाल भनेर चिनेको थिएन त्यति बेला?
प्रत्यक्ष प्रसारणमा थिएँ म।
थिएन, चिनेको थिएन।
किन चिना थिएनन्? चिना थिए, तर म पनि जेन्जी नै त हो। म जेन्जी उमेर समूहभन्दा बाहिरको व्यक्ति त होइन नि।
जेनजी आन्दोलनमा सबभन्दा तपाईँको दोषी कसलाई ठहर्नुहुन्छ? गृहमन्त्री, प्रधानमन्त्री, सिइओ, कसलाई मान्नुहुन्छ
होइन, ती प्रशासनका व्यक्तिहरू जेन्जी आन्दोलनका दोषी होइनन्, किनभने उहाँहरूले आन्दोलन गर्नुभएकै होइन। जसले आन्दोलन गर्नुभएको हो, जसले सीमा क्षेत्र तोड्नु भएको हो, जसले उहाँहरू भन्दैछु त, जसले संसद भवन आक्रमण गर्न जानुभयो,
दोषी को त? भनेपछि तपाईँले जेनजीलाई फटा भन्नुभयो।
जेन्जीलाई होइन, मैले जेन्जीले त्यो तोड्यो भनेको छैन, जसले तोड्यो त्यो फटा हो, जसले सिंहदरबार आगो लगायो त्यो फटा हो, जसले संसद भवन आगो, जोसुकै थिए, छानबिन हुँदैछ, निस्किन्छन्, कोही थुन्निसकेका छन्, उनीहरूमाथि पनि
को थिए त आगो लगाउने? को थिए त? अब केपी ओली आइसकेपछि छानबिन कसरी हुन्छ त?
केपी ओली आइसकेपछि त छानबिन हुन्छ नि। केपी शर्मा ओलीको सरकार बन्यो भने त तत्कालीन बेलाको आन्दोलनमा जे जति पनि छ सबै छानबिन हुन्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको माथि पनि छानबिन गर्ने भनेको छ अहिलेको गृहमन्त्रीले। के भन्नुहुन्छ गृहमन्त्रीलाई?
होइन, छानबिन गर्ने भनेको भए यत्रो 3-4 महिना बितिसक्यो, अहिलेसम्म गरिसक्नुहुन्थ्यो। तर छानबिन गरेर पनि कुनै त्यो अर्थहीन हुनेवाला छ भन्ने उहाँलाई भलिभाँति थाहा छ।
पालो त आउँदैछ त।
त्यो कारणले होइन, त्यो कारणले उहाँले अहिलेसम्म छानबिन गर्ने हिम्मत गर्नुभएको छैन। अनि नेकपा एमाले देशको सर्वाधिक लोकप्रिय कम्युनिस्ट पार्टीको नेतृत्वमाथि कसैले गिद्धे नजर लगायो भने
आज बालेन ऊ रवि लामिछाने निस्किँदै हुनुहुन्छ। तपाईँको रवि लामिछाने निस्केपछि सुषिला कार्की रवि लामिछाने ठ्याक्क मिल्छन्। तपाईँ केपी शर्मा ओलीलाई कता उभाउँछन्?
उहाँहरू मिल्नै हुन्न, कुनै नै हालतमा उहाँहरू मिल्न सक्नुहुन्न। यो दावा गरेर म लेखेर दिन सक्छु, मेरो भविष्यवाणी, मेरो पूर्वानुमान हो यो।
तपाईँको भविष्यवाणी हो। सुषिला कार्कीले निकाल्दैछ त रवि लामिछानेलाई।
उहाँले होइन ल जसले निकाल्यो, तर उहाँहरू मिल्नुहुन्न। उहाँहरूको मिले पनि कुनै भविष्य छैन, कोही मिल्नेवाला छैन। सुदन गुरुङ निकै प्रसन्न भएको देखिन्छ, रवि लामिछाने निस्किनु भयो, अब एक बनाउँछु म भनेर कम्मर कसेर लाग्नु भएको छ, सफल हुनेवाला छैन, छोडिदिनुहोस्।
तपाईँ मिल्दैन भनेर हुँदैन नि। मैले अघि नै भनिसकेँ तपाईँको 15-16 दलको गठबन्धन हुँदैछ भनेपछि केपी ओली त एकातिर छ त होइन र?
सुन्नु न, 15-16 दल भनेका कस्ता कस्ता दलहरू हुन् त, ती सबैजना मै अध्यक्ष, मै पार्टीको सबैभन्दा म पार्टी चलाएर बस्न सक्छु भनेर बने खोलेका दलहरू हुन् नि। सदस्यहरूको सङ्ख्या खोज्यो भने 100 जना पनि भेटिँदैन।
जस्तो भयो भने दलै त हो।
जस्तै अस्ति सुन्नु, अस्ति दुईजना विवेकशीलका नेताहरू रास्वपामा प्रवेश गर्नुभयो, तर त्यो प्रवेशलाई पार्टी एकताको नाम दिइयो। हो, त्यस्तै यो 16 दलको गठबन्धन हुने भनेको पनि त्यही हो, त्योभन्दा बढी अरू केही होइन।
नेकपा एमाले पनि पार्टी गठन हुन सकेका छैन नि त।
नेकपा एमाले त सर्वाधिक लोकप्रिय छँदैछ, भर्खरै महाधिवेशन सम्पन्न गरायो, खरानीबाट अरू उठ्न नसकेका बेलामा उनीहरू उठेर पनि उड्न थालिसके, अनि अरू पार्टीहरू कहाँ सुतेर बसेका छन्?
तपाईँको सुदीप दाहालको आँखाबाट होइन, जेनजीको आँखाबाट हेर्नुहोस् एकचोटि।
रास्वपाले होइन, रास्वपाले आफ्नो सभापति त्यत्रो समय जेलमा बस्दाखेरि पनि नयाँ सभापति चुन्न सकेन, नयाँ सभापति को त भनेर कुनै पात्रलाई खडा गर्न सकेन त। त्यो त असफलता होइन अरू दलको।
कार्यवाहक जेनजी त के कार्यवाहक त अध्यक्ष त राखेको छ त, सभापति राखेको छ त।
कार्यवाहक सभापति भनेको त्यो एउटा चाहिँ डमी बनाएर राखेको जस्तो न हो। सक्रिय सभापति चाहिन्थ्यो नि त त्यति बेला, तर उहाँहरूले राख्नु भएन, त्यो उहाँहरूको असफलता हो भन्ने मेरो आकलन हो।
ठ्याक्कै भन्नुहोस् त, भोलिको देशको यथार्थ अवस्था परिस्थिति कस्तो बन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँको भविष्यवाणीमा।
भोलिको दिन मेरो भविष्यवाणीमा अब केपी शर्मा ओली चाँडै नै प्रधानमन्त्री बन्नुहुनेछ। प्रधानमन्त्री बनिसकेपछि सबैजना
कसरी बन्नुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्री? तपाईँको त्यो पुनर्स्थापना हुन्छ भन्ने छ, चुनाव हुँदैन भनेको छ, तपाईँले बनाउनु त होइन प्रधानमन्त्री,
संसद होइन, संसद पुनर्स्थापना भयो भने पनि होइन, संसद पुनर्स्थापना भयो भने पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ। आन्दोलनका ती आतंकवादी हमलाहरूको एक एक गरेर खोज तलास हुन्छ, खोजी हुन्छ। नम्बर 1, इनकेस भएन चुनावै भइहाल्यो भने पनि सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले संसदको सबैभन्दा ठुलो दल बन्छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ।
नेपाली जनताले बनाउने हो केपी शर्मा ओलीलाई।
नेपाली जनताले बनाउँछन् त,
किन नेपाली जनता त केपी शर्मा ओलीको त एकदमै विरोधीमा छ, एकदम आगो भइरहेछ।
छैनन् नेपाली जनता के हजारौँ कमेन्ट त्यो हो, एउटै कोठामा चाहिँ हजारवटा फोन राखेर गरेको कमेन्टलाई हामीले पत्याउने हो त होइन नि।
कमेन्ट हेर्नुहोस् न, हजारौँ कमेन्टहरू।
हामीले त नेपाली जनताको मन मस्तिष्कमा सुन्नु, म पछिल्लो समयमा
केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ भने यदि जेनजीको हातमा म परेको भए म ध्वस्तै हुन्थेँ, म खराबी हुन्थेँ, म हुँदै हुँदैन थिएँ भन्नुहुन्छ केपी शर्मा ओली।
होइन म पछिल्लो समयमा काभ्रे गएँ, सिन्धुपाल्चोक गएँ, खोटाङ गएँ, सिन्धुली गएँ, रामेछाप गएँ। यी जिल्लाहरूमा के छ त माहौल भन्दाखेरि सबै जनताहरू चाहिँ केपी शर्मा ओलीलाई जेन्जीहरूले हटाएर बडो पश्चाताप मनाइराखेका छन्।
गुरु त प्रचार प्रसारमा जानुभयो कि अहिले?
होइन, पश्चाताप मनाइराखेका छन् उनीहरू। केपी शर्मा ओलीको सरकार हुँदाखेरि कमसेकम हामी सुरक्षित त थियौँ, त्यत्रा हतियारहरू बाहिर निस्केका छन्, लुटिएका छन्, कहिले को आएर कसलाई गोली ठोक्ने हो थाहा छैन।
यति भन्नुहोस् न, महेश बस्नेत नभइदिएको भए केपी शर्मा ओली, अघि नै मैले तपाईँ क्वेसन गरिसकेको थिएँ, जवाफ आएन के हुन्थ्यो त यति बेला भन्ने कुरा हो।
होइन कि उहाँ नभइदिएको भए अरू कोही बाहिर निस्केर केपी शर्मा ओलीज्यू अगाडि आउनुहुन्थ्यो नि। केपी शर्मा ओली पनि त कुनै चान्चुने खेलाडी त होइन, आजदेखिको खेलाडी त होइन, उहाँ लामो समयदेखि टिकिराख्नु भएको थियो।
गुरु तपाईँ राजावादी हुनुपर्ने, कम्युनिस्ट धारणा कसरी लिनुभयो गुरुले?
म कसरी राजावादी हुनुपर्ने? कुन आधारमा म चाहिँ एउटा सामन्तवादको मैले दलाली गर्नुपर्ने? जब मैले आदर्श मानेको भगवान श्री कृष्ण नै सामन्तवादको जरा उखल्नको लागि कंसलाई उहाँले आफ्नो शासनबाट सत्ताबाट हटाउनुभयो, जरासन्धलाई शासन सत्ताबाट हटाउनुभयो, हजारौँ अरू राजाहरूलाई सत्ताबाट त्यो सामन्तवादको एउटा चाहिँ त्यो एउटा सर्कलबाट निकाल्न उखडेर फाल्नुभयो। उहाँले जुन द्वारिका नगरको स्थापना गर्नुभयो त्यो नगरमा कुनै राजा राख्नु भएन, त्यहाँ लोकतन्त्र नै थियो, कम्युनिस्ट शासन थियो भन्न सक्छु म त।
थियो।
भगवान श्री कृष्णको द्वारिकामा कम्युनिस्ट शासन थियो। अब त्यसको आधार के हो त भन्दाखेरि एउटा त्यहाँ विशेष सभा थियो, जुन सभा भनेको कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सरह हो। भगवान श्री कृष्णको द्वारिकामा पनि एउटा पोलिट ब्युरो थियो जसले द्वारकाको शासन सत्ता चलाउँथ्यो। त्यहाँ कुनै राजा थिएन, कम्युनिस्ट पार्टी थियो। कम्युनिस्ट पार्टीको महासचिव सरह कृष्णले बलरामले चलाउनुहुन्थ्यो, अरू सदस्यहरू पनि हुनुहुन्थ्यो।
भनेपछि केपी शर्मा ओली कृष्ण हो,
मैले त्यो भनेको होइन, केपी शर्मा ओली केपी शर्मा ओली हो, कृष्ण कृष्ण हो, त्यसरी बुझौँ न।
कृष्ण हो। यो हजुरले सेतो ड्रेस लाउनु भएको छ, रातो पछौरी लाउनु छ, यसको निशान के हो, यसको अर्थ के रह्यो?
होइन, अब मलाई धेरैले मेरो यो पहिरनमा चाहिँ प्रश्न गरिराखेको देखिन्छ होइन। मेरो पहिरन भनेको साउथ इन्डियन मुभीबाट प्रभावित डिजे फिल्मको अल्लु अर्जुन होइन, पुष्पा मुभीको अल्लु अर्जुन होइन, त्यतातिरबाट म विशेष प्रभावित भएँ। मेरो बाल्यकाल पनि त्यतैबाट त्यही साउथ इन्डियन मुभी हेर्दा हेर्दै म हुर्किएको व्यक्ति हो होइन।
त्यसैले यो व्हाइट ड्रेस
त्यो कारणले गर्दाखेरि यो साउथ इन्डियन धोती हो।
त्यति। अनि यो रातो,
यो रातो चाहिँ के हो भन्दाखेरि यो चाहिँ कम्युनिस्टको निशाना हो, विशेष कम्युनिस्ट रङ पनि हो। अनि कम्युनिस्ट पार्टीप्रतिको एउटा झुकावलाई प्रदर्शन गर्छ यसले। कम्युनिस्ट पार्टी, कम्युनिस्ट दर्शनतिरको आकर्षणलाई यसले दर्शाउँछ भन्ने हामीले बुझ्नुपर्छ।
ठिक छ गुरु, हामी एकचोटि गुन्डुतिर जाउँ न। गुन्डुतिरको हालखबर के छ? त्यहाँ त एकदम आतङ्कवादीहरू धेरै आउने जाने गरेका छन् रे, बस्ती नै त्यस्तो आतङ्क बस्तीहरू छन् रे, के हो दर्शकलाई भन्नुहोस् न, के हो यो?
छैन छैन छैन, होइन, छैन छैन। त्यो बाहिरका मान्छेहरूले हल्ला गरेर हुन्छ। हिजो महेश बस्नेत त्यहाँ लोकप्रिय मतले जितेर जानुभयो गुन्डो, गुन्डुवासीहरूले त्यहाँ स्वागत गरेर माला लगाइदिएर नगर परिक्रमा गराए। त्यो उत्साह कहाँबाट आयो त?
हिजो रातिको कुरा गर्नुभयो, तपाईँ पनि पुग्नुभयो?
हिजोको कुरा गरेँ मैले, म त पुगिनँ, तर मैले मेरा मित्रहरूबाट मैले त्यहाँको खबर सोधेँ अनि यहाँ त यस्तो अवस्था छ, गुन्डुवासीहरू एकदमै उत्साहित भएका छन्, महेश बस्नेतले विजय प्राप्त गरेर आउनुभएको छ भनेर।
ए पुग्नु भएन। होइन मतलब
अनि त्यहाँ कसरी गुन्डाहरू छन् त, कसरी आतङ्कित माहौल छ त, जब कोही त्यहाँ आतङ्कित भएको छैन? आतङ्कित को भएको छन् थाहा छ?
बस्तीमै ताल लागेको छ अरे।
होइन, बस्तीमा कहाँ त होला, हामी त जाँदाखेरि खुल्लै हुन्छ, हामी सिधै जान्छौँ भित्र, गेट खुल्ला छ त,
बस्ती खुल्लै छ, गेट खुल्ला छ, तपाईँ जाने बित्तिकै गेट खुल्छ,
गेट पहिल्यैदेखि खुल्ला हुन्छ, हामी जाँदाखेरि चाहिँ खुल्ला गेट।
गेट त लगाइरहेको हुन्छ नि,
अब त्यो त अब साधारण हो नि, म यहीँ आउँदाखेरि पनि गेट त लागिरहेको थियो, पछि म आइसकेपछि खोल्यो, म भित्र छिरेँ, त्यही त हो, जहाँ पनि त्यही हो।
साँचो लाउनु त मिल्छ।
त्यो त आफ्नो घरमा चाहिँ अनि घर खुल्लै छोडेर हिँड्न मिल्छ त?
केपी शर्मा ओलीको कार्यकर्ता कतिको आउने जाने भिड हुन्छ त्यहाँ गुन्डुमा?
गुन्डुमा त तपाईँ पनि पुग्नु भएको छ सम्भवतः, म पनि पुगेको छु। पुग्दाखेरि त्यहाँ त मिनेटमा एकजना त कोही न कोही आइ नै राखेको हुन्छ।
कतिपल्ट पुग्नुहुन्छ महिनामा, कतिपल्ट पुग्नुहुन्छ?
होइन, कतिपल्ट भन्दा पनि काम कार्य विशेषले म जाने हो, जहिले जहिले मेरो काम पर्छ, जहिले जहिले मलाई
केपी शर्मा ओलीले तपाईँलाई बोलाउनुहुन्छ कि तपाईँ फोन गरेर टाइम लिएर जानुहुन्छ?
होइन, त्यो त अब हामी समझदारीमा हो। म त अब विशेष गरी उहाँ भनेको देशको सर्वाधिक लोकप्रिय कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो गरिमामय पदको व्यक्ति हो, पटकौँचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो, उहाँसँग विशेष समय मैले लिन्छु अनि त्यसपछि म जान्छु।
हजुर। अब पछिको प्रधानमन्त्री चाहिँ केपी ओली हुँदैन भनिदिनुहोस् न एकचोटि।
अब पछिको प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहुनेछ।
उल्टो भयो तपाईँको कुरा।
होइन, त्यो त केही समय कुर्नुहोस्, देखाउला नि मैले भनेको कुरा के हुन्छ के हुँदैन भनेर त। अब पछिको प्रधान
ठिक छ, चुनाव आउन बाँकी छ, भोटिङ हुन बाँकी छ, भोलि निर्णय गर्न बाँकी छ, त्यो छँदैछ नि। तपाईँको एकातिर अर्कोतिर काङ्ग्रेस छन्, अर्कोतिर राप्रपा छन्, अर्कोतिर तपाईँको
हामीले कल्पना गरेका थिएनौँ, सुन्नुहोस् न, जेन्जीहरूले पनि कल्पना गरेका थिएनन्, अरू नेपाली नागरिकले नै कल्पना गरेका थिएनन् कि सुषिला कार्की प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बन्नुहुनेछ भनेर। बन्नुभयो नि, संसद विघटन गरेर, संविधान, सुन्नु न, संविधानको खुलेआम हत्या गरेर उहाँ प्रधानमन्त्री हुनुभयो नि।
यदि केपी शर्मा ओली नभागेको भए
आफैले दिएको जुन खिलराज रेग्मीप्रतिको जुन निर्णय थियो त्यो निर्णय विपरीत हुनुभयो नि।
ठिक छ, हजुरको कुरा के छ भने त्यो जेनजीले सुशीला कार्कीलाई बनाइयो,
जेनजीले बनाएको होइन। फेरि अब उहाँहरू भनिराख्नु भएको छ अस्ति त्यत्रो त्यो जेनजी र
सुशीला कार्कीलाई केपी ओलीले बनाएको हो र?
प्रधानमन्त्रीको मिटिङमा देख्नु भएन, त्यहाँ च्यातिराखेका छन्,
तपाईँ कुरा यस्तो आयो नि, सुशीला कार्की अहिलेको वर्तमान सुशीला,
त्यहाँ कागज सम्झौता पत्र च्यातिराखेका छन्, हो हल्ला गरिराखेका छन्। त्यो के हो भन्दाखेरि त्यो बाख्रा चराउन जाँदाखेरि भिड हुन्छ नि, सुशीला कार्की चाहिँ बाख्रा चराइराख्नु भएको थियो, अरू त्यहाँ हो हल्ला भने बाख्रा चरिराखेका थिए अनि एक आपसमा लड्दै गर्दै थिए। अनि मेरो छोरा छोरी नाति नातिनी भन्दै उहाँले पनि विशेष एउटा स्टन्ट टाइपको गरिराख्नु भएको थियो, देखियो।
त्यसैले जेनजीले बनायो।
होइन, जेनजीले बनाएको होइन, यहाँ ठुलो षड्यन्त्र छ, ठुलो खेल छ, त्यो खेललाई हामीले समयमै बुझ्नुपर्ने हुन्छ।
ल समयको अन्त्यमा छौँ हामी, अब ठ्याक्कै भन्नुहोस् न मलाई, विदेशीले बनाएको हो कि प्रधानमन्त्री सुशीला कार्कीलाई, स्वदेशीले बनाएको हो कि कसले बनाएको, ठ्याक्कै भन्नुहोस् न सर्टकटमा।
यस्तो हो, जब केपी शर्मा ओली चाइना जाँदाखेरि हाम्रो सीमा सम्बन्धी विवाद थियो, लिपुलेख, लिम्पियाधुरा, कालापानी सम्बन्धी विवाद थियो।
चाइना जाँदाखेरि
त्यो विवादलाई उहाँले अन्त्य गर्नको लागि विशेष भूमिका खेल्नुभयो। पुटिनलाई नेपाल निमन्त्रणाको उहाँले निम्तो दिनुभयो। पुटिनलाई, विश्व नेता पुटिन, सम्भवतः आज उहाँ नेपाल भ्रमण गरेर गइसक्नु पर्थ्यो। उहाँले सी जिनपिङसँग विशेष सम्बन्ध कायम गर्नुभयो। त्यो सम्बन्धबाट त्रस्त भएका पश्चिमी शक्तिहरू र
ठिक छ गुरु, केपी शर्मा ओली यदि चाइना नगइदिएको भए, चाइना नगइदिएको भए, त्यो कुरा नल्याएको भए जेनजीहरू चाहिँ यसरी आउने थिएन होला।
भारतीय शक्तिहरू हुँदैन थियो, त्यो केही हुँदैन थियो, केही आन्दोलन हुनेवाला थिएन, कुनै आतङ्कको सिर्जना हुनेवाला थिएन, कुनै सरकारी भवनहरू, कसै कुनै नेताहरू, कुनै व्यापारीहरूका व्यापारिक संस्थानहरू जल्दैन थिए, देशका अमूल्य सिंहदरबारहरू जल्दैन थिए।
भारतको भ्रमण हुँदै थियो,
केपी शर्मा ओलीज्यू चाइना नजानु भएको भए र
चाइना गएर त जलेको नि त,
चाइना जानुभयो, विशेष भूमिका खेल्नु भयो नि, त्यसपछि जल्यो।
त्यसपछि जल्यो
त्यही हो स्पष्ट कुरा त।
भनेपछि केपी शर्मा ओली चाहिँ चाइना गएको पनि मन पर्दैन नेपाली जनतालाई, भारत गएको पनि मन पर्दैन।
भारतीयहरूलाई मन पर्दैन, अमेरिकी दलालहरूलाई मन पर्दैन, CIA रका एजेन्टहरूलाई मन पर्दैन भन्न सकिन्छ।
ठिक छ गुरु, अब समयको अन्त्यमा
अनि विशेष राजावादीहरूलाई पनि त्यो मन पर्दैन एक हिसाबले।
हो,
राजावादी भनेका कस्ता हुन् भन्दाखेरि जुन हाम्रो हुँदै नभएको जुन एउटा धर्म बनाउने, हिन्दू भनेर बनाउने होइन, अनि कसरी जनता हो, सबैजना नेपाली सार्वभौम, नेपालको सार्वभौम जनताहरू हुन्।
राजा भनेको राजा हो नि त।
अनि त्यो जनतामाथि कोही एउटा शासक छैन। डेमोक्रेसी हो अहिले, लोकतन्त्र हो, यो गणतन्त्र हो। यहाँ जसले सबैभन्दा धेरै जनताको प्रतिनिधित्व गर्छ, प्रतिनिधि बनाएर पठाउँछन्, उसले शासन गर्न पाउँछ। यो कुरा स्पष्ट छ त हाम्रो अहिलेको वर्तमान संविधानमा।
ठिक छ गुरु, समयको अन्त्यमा दर्शकबिनलाई ठ्याक्कै के भन्नुहुन्छ सारा दर्शकलाई अब तपाईँ?
सारा दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरू आजसम्म जो जो पनि भ्रमित भइराख्नु भएको छ, भ्रममा नपर्नुहोस्, यथार्थ के हो भनेर खोज तलास गर्नुहोस्। आज जुन यो जेनजी भनिएको सुशीला कार्की नेतृत्वको सरकार कसरी बनिराखेको छ, के यो वास्तविक सरकार हो अथवा होइन भनेर खोज तलास गर्नुहोस्। मैले देखेको के छ भन्दाखेरि यो भनेको केवल एउटा भाँडाकुटी खेल्ने सरकार हो। जसरी बच्चा बच्चीहरूले भाँडाकुटी खेल्दाखेरि विभिन्न रोल असाइन गर्ने हुन्छ, त्यस्तै सुशीला कार्की नेतृत्वको सरकारले अहिले विभिन्न कहिले अब केटाकेटी आउँछन् ल मन्त्री बनाइदिउँ भन्दै आउँदै नियुक्ति गर्दै, यसरी सरकार चल्दैन, यसरी देश चल्न सक्दैन। देश चल्नको लागि जननिर्वाचित सरकार चाहिन्छ, संसद पुनर्स्थापना हुनुपर्छ र संसद पुनर्स्थापना भएन भने देश साँच्चैकै दुर्घटनामा जानेवाला छ। त्यही भएर समयमै सचेत बनाऊ भन्न चाहन्छु म।
हस्, धन्यवाद। टिभी टुडे टेलिभिजनमा आउनुभयो, यति हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय राखिदिनु भयो। टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको हजुरलाई हार्दिक धन्यवाद। आगामी दिनहरू हजुरको सफल रहोस्।
हस्, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हाम्रो सुदीप दाहाल ज्योतिष गुरुलाई ल्याएर हामी छलफल गऱ्यौँ। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।